लिएर अस्पताल जानुभयो भने के गर्ने हो? विभिन्न परीक्षणहरू गर्ने। त्यो विभिन्न परीक्षणपछि फेरि गर्ने कुरा चाहिँ के हो? यिनै अभ्यासहरू हुन् गर्ने। फिजियोथेरापीमा यिनै अभ्यास गर्ने हो। मकरासन, भुजङ्गासन, शलभासन, यस्तै यस्तै अभ्यासहरू गर्ने हो फिजियोथेरापी। हातलाई थाइको मुनि राखिदिनुहोस् यसरी। श्वास भर्दै दायाँ गोडालाई सिधा उठाउनुहोस्, यसरी तनक्क तन्काउनुहोस् र गोडाको औँलाले पछाडि देखाउनुहोस्, छोडिदिनुहोस्। फेरि अर्को गोडा उठाउनुहोस्, तन्काउनुहोस् र छोडिदिनुहोस्। अब यही अभ्यासलाई रोकेर गर्छौँ। दायाँ गोडा उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। अर्को गोडा उठाउनुहोस्, उठाउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, छोडिदिनुहोस्। अब फेरि दायाँ गोडा उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। अर्को गोडा उठाउनुहोस्, शलभासन गर्दैछौँ है, एक एक गोडाबाट। रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। फेरि एकपटक उठाउनुहोस्, दायाँ गोडा तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। बायाँ गोडा उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, छोडिदिनुहोस्। आराम गर्नुहोस्, लामो लामो श्वास। शलभासन, शलभासनको पहिलो अवस्था गऱ्यौँ। अब दुवै गोडा उठाइदिनुहोस्, श्वास भर्दै उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस्। 1, 2, 3, 4, 5, छोडिदिनुहोस्। फेरि उठाउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। फेरि श्वास भर्दै उठाउनुहोस्, तन्काउनुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, छोडिदिनुहोस्। आराम गर्नुहोस्। हातलाई अगाडि ल्याउनुहोस्, चिउँडोमा राख्नुहोस् हात। मकरासन, मकरासनमा विश्रामको अवस्था। शलभासन गर्दैछौँ। शलभासनको पहिलो अवस्था एक गोडा उठाउने र अर्को दुईटा गोडा उठाउने अभ्यास गऱ्यौँ। अब अर्को अभ्यास गर्छौँ। लामो लामो श्वास लिनुहोस् एक दुई पटक, गोडालाई जोडिदिनुहोस्, पछाडि दुईटै गोडा जोड्नुहोस्, दाहिने हातलाई अगाडि ल्याउनुहोस्, सिधा तन्काउनुहोस् दाहिने हात, देब्रे हात पछाडि कम्मरमा राख्नुहोस्। श्वास भर्दै यो दाहिने हातलाई उठाउनुहोस्, देब्रे गोडालाई पनि उठाउनुहोस्, छातीलाई पनि उठाउनुहोस्। श्वास भर्दै उठाउनुहोस्, यसरी सिधा तन्काउने, सिधा, यस्तो गर्ने होइन हात, सिधा अगाडि, यो कानलाई छुवाउनुहोस्, यो हातले, यो अगाडि तन्काको हातले कानलाई छुवाउनुहोस्, कानलाई छुवाउनुहोस् अगाडि, बस छोडिदिनुहोस्, चेन्ज गर्नुहोस् अर्को। अब देब्रे हात दाहिने गोडा उठाउनुहोस्, हातलाई यस्तो नगर्नुहोस् है, सिधा उठाउनुहोस्, सिधा उठाउनुहोस् है, रोक्नुहोस् एकछिन, छोडिदिनुहोस्। अब रोकेर गर्ने, यो त मैले विधि मात्रै बताएँ। अब 3 पटक रोकेर गर्छौँ। आज के हुनुपर्छ? जसको ढाडमा समस्या छ परिवर्तन महसुस गर्नुपर्छ। योग स्व अनुभूतिको क्रिया हो, आफैले अनुभूत गर्ने हो। श्वास भर्दै उठाउनुहोस्, रोक्नुहोस् अब एकछिन। 1 2 3 4 5 6 7, छाती, 8 9 10, विश्राम। लामो श्वास, लामो प्रश्वास, विपरीत अर्कोतिर उठाउनुहोस्, फेरि रोक्नुहोस् एकछिन। 1 2 3 4, हात छाती उठाएर 5 6 7 8 9 10, विश्राम। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। फेरि दायाँ हात अगाडि, बायाँ हात पछाडि कम्मरमा, श्वास लिँदै उठाउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12, छोडिदिनुहोस्। लामो लामो श्वास लिनुहोस्। अब बायाँ हात अगाडि, दायाँ हात पछाडि कम्मरमा, श्वास लिँदै फेरि उठाउनुहोस्, रोक्नुहोस् एकछिन, छाती पनि उठोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12, विश्राम। लामो लामो श्वास प्रश्वास 1 2 पटक। अब अन्तिम राउन्ड, दाहिने हात अगाडि, देब्रे हात पछाडि कम्मरमा, उठाउनुहोस्, रोक्नुहोस् एकछिन, 15 सेकेन्ड। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, विश्राम। लामो श्वास, लामो प्रश्वास। बायाँ हात अगाडि, दायाँ हात पछाडि कम्मरमा, श्वास भर्दै उठाउनुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, विश्राम। शलभासनको तेस्रो अवस्था गऱ्यौँ। लामो लामो श्वास, पुरा श्वास लिनुहोस्, छोड्नुहोस्। अब अर्को, दुईटा हात पछाडि कम्मरमा, दाहिने हातले देब्रे नाडीलाई समाउनुहोस् यसरी है। पछाडि एकचोटि तन्काउनुहोस्, अलिकति यसलाई तन्काउनुहोस् मजाले, हातलाई सिधा तन्काउनुहोस्, पछाडि गोडा जोड्नुहोस्, श्वास भर्दै छातीलाई उठाउनुहोस्, यति उठाउनुहोस्, तन्काउनुहोस् मजाले, श्वास भरेर उठाउनुहोस्, छोडिदिनुहोस्। अलिअलि गोडा पनि उठाएर छाती पनि तन्काउनु, उठाउनुहोस्, तन्काउनुहोस् हात। जसलाई गाह्रो हुन्छ छाती मात्र तन्काइदिनुहोस्, उठाउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10, छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। फेरि एकपटक उठाउनुहोस्, श्वास लिएर रोक्नुहोस् एकछिन। 1 2, 3, 4, 5, 6, 7, 8, 9, 10। छोडिदिनुहोस्। पुनः लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। अन्तिम पटक शलभासनको अन्तिम अवस्थालाई श्वास भर्दै उठाउनुहोस्, रोक्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। विश्राम। हातलाई अगाडि ल्याउनुहोस्, मकरासनमा विश्राम गर्नुहोस्। गोडालाई खोलिदिनुहोस् र कुर्कुच्चालाई एक अर्कामा फर्काउनुहोस्। लामो लामो श्वास लिँदै छोड्दै र भिजुअलाइज गर्नुहोस् सबै अभ्यास अहिलेसम्म गरेका। बसेर दुईवटा अभ्यास, अर्धचन्द्रासन र उष्ट्रासन। सक्नेले उष्ट्रासन, नसक्नेले अर्ध उष्ट्रासन। त्यसपछि पेटको बलमा गर्दैछौँ। पेटको बलमा हामीले तेस्रो नम्बरमा गऱ्यौँ मकरासन। मकरासनका दुईवटा अवस्था, एक एक गोडा, दुवै गोडा। मैले नाम भन्न साथ यहाँहरूले त्यो अभ्यासलाई भिजुअलाइज गर्दै रहनुहोस्। चौथो नम्बरमा हामीले गऱ्यौँ भुजङ्गासन। भुजङ्गासनका फेरि अलग अलग चारवटा अवस्था गऱ्यौँ। पहिलो अर्ध भुजङ्ग, आधा उठायौँ। दोस्रो विस्तृत भुजङ्ग, पुरा कम्मरभन्दा माथिको भागलाई उठायौँ। तेस्रो तिर्यक भुजङ्ग, पुरा छातीलाई उठाएर दायाँ बायाँ घुम्ने अभ्यास गऱ्यौँ, गर्दनलाई घुमाउने। र चौथोमा गोडालाई जोडेर हातलाई पनि उठाउने, छातीलाई पनि उठाउने, श्वास लिँदै। यो भुजङ्गासनका चार अवस्था गऱ्यौँ। त्यसपछि भर्खरै हामीले गऱ्यौँ शलभासन। पाँचौँ नम्बरमा एक एक गोडा उठाउने, पछाडि दुवै गोडा उठाउने र हातलाई अगाडि लगेर दायाँ हात बायाँ गोडा उठाउने र पालो गर्दै बायाँ हात दायाँ गोडा उठाउने र अन्तिममा गऱ्यौँ दुवै हातलाई पछाडि समातेर गोडालाई पनि अलिकति उठाउने, छातीलाई पनि उठाउने, हातलाई तन्काउने। यो शलभासनका अवस्था गऱ्यौँ। थकाइ पनि मेटायौँ, पुरा अभ्यासलाई दोहोऱ्याएँ पनि, सम्झ्यौँ पनि। गोडालाई जोड्नुहोस्, फेरि गोडालाई जोड्नुहोस्, दायाँ गोडालाई मोड्नुहोस्, दायाँ गोडा मोड्नुहोस्, यसो हातले समाउनुहोस्। हो, यति गर्न त सबले सक्नुहुन्छ। अब अलिकति टाउकोलाई उठाउनुहोस्, यो हातलाई तन्काइदिनुहोस्, यसरी तन्काउनुहोस्, तन्काउनुहोस् माथि, तल दबाउने होइन, माथि तन्काउनुहोस् यसरी। आहा, ल तन्काउनुहोस्, छोडिदिनुहोस्, विश्राम। अब अर्को गोडालाई मोड्नुहोस्, समाउनुहोस्, दबाउनुहोस्, तन्काउनुहोस्। अब फेरि तन्काउनुहोस्, यहाँ हातले यसरी दबाब दिनुहोस्, सजिलो हुन्छ। माथि, बस। जसले यसरी दुईटै हातले, अब दुईटैलाई समाउनुहोस्, यसरी जसले समाउन सक्नुहुन्न उहाँहरूले अहिले हामीले गरे यसरी एक एक गोडाबाट तन्काउँदै गर्नुहोस् है। अरूले दुईटै समाउनुहोस् र तन्काउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। फेरि उठाउनुहोस्, उठाउनुहोस्, फेरि समातेरै उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। छोडिदिनुहोस्। ल हेर्नुहोस्, नानी बाबुहरूले कतिसम्म गर्न सक्नुहुन्छ। एकचोटि फेरि देखाउनुहोस् नमुना बालगृह, एकचोटि फेरि देखाइदिनुहोस्।
ल हेर्नुहोस्, नानी बाबुहरूले यसरी गर्नुहुन्छ त आफ्ना नानी बाबुहरूलाई बेलुका यसरी यस्तै सिक्नका लागि जोड्नुहोला 5 बजे यही सञ्जालमा। बस मञ्जुलाजीलाई देखाइदिनुहोस्, मञ्जुलाजी गर्नुहोस्, माथि तन्काउनुहोस् मञ्जुलाजी। साध्वीजीको पनि गजब भएको छ, वाह। बस अरू नसक्नेले बिस्तारै जति सक्नुहुन्छ गर्नुहोस्। अन्तिम राउन्ड अब श्वास लिँदै तन्काउनुहोस्, अन्तिम राउन्ड रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। विश्राम, आराम गर्नुहोस्। बच्चाले सुते जस्तो गरेर आराम गर्नुहोस्। अब बच्चा सुते जस्तो गोडालाई पहिला सिधा गर्नुहोस्, सिधा सब हातलाई गोडालाई। अब देब्रे कानलाई उछाउनुहोस् यसरी। अब देब्रेतिर मोडिनुहोस्, दाहिने हातलाई मोड्नुहोस्, दाहिने गोडालाई पनि मोड्नुहोस्, माथि ल्याउनुहोस् मोडेर, रोक्नुहोस् एकछिन। लामो लामो श्वास लिँदै छोड्दै, लामो श्वास लिँदै छोड्दै, पुरा श्वास लिनुहोस्, छोड्नुहोस्। नाकबाट लिनुहोस्, नाकबाटै छोड्नुहोस्। बाल शयनासन। अब बिस्तारै सिधा गर्नुहोस्, फेरि हातलाई पनि सिधा गर्नुहोस्, विपरीत अर्कोतिर। दाहिने कान उछाउनुहोस्, देब्रे गोडा देब्रे हातलाई मोड्नुहोस् र शरीरलाई शिथिल छोड्नुहोस्, पुरा शिथिलता। बिस्तारै एकपटक सम्झिनुहोस् यसरी सुतिराखेको बेलामा। सुरुमा हामीले बसेर अर्धचन्द्रासन गरौँ 1 नम्बरमा, 2 नम्बरमा उष्ट्रासन, 3 नम्बरमा मकरासन पेटको बलमा, 4 नम्बरमा भुजङ्गासन, 5 नम्बरमा शलभासन र अहिले भर्खरै गऱ्यौँ हामीले धनुरासन। धनुरासन गऱ्यौँ, 6वटा अभ्यास गऱ्यौँ। अब बिस्तारै उत्तानो पर्नुहोस्, ढाडको बलमा सुत्नुहोस्। ढाडको बलमा बसेर गऱ्यौँ, पेटको बलमा गऱ्यौँ, अब उत्तानो परेर गर्छौँ। गोडालाई पसार्नुहोस् पहिला, हातलाई सिधा फैलाइदिनुहोस्। हातलाई फैलाउने ठाउँ छैन भने हातलाई यसरी मोडेर टाउको पछाडि राख्नुहोस्, तर सबको हातलाई फैलाउने ठाउँ पक्का पनि छ। हातलाई सिधा फैलाउनुहोस्, किनकि एक्ला एक्लै बस्नु भएको छ। फैलाइदिनुहोस्। दुईटै गोडालाई मोड्नुहोस्, गोलीगाँठा जोड्नुहोस्, घुँडा पनि जोड्नुहोस्। अर्को आसन गर्छौँ हामी मर्कट आसन। मर्कट भनेको बाँदर। बाँदरको एउटा रुखबाट अर्को रुखमा जम्प गर्छ हल्कासँग। त्यो बाँदरको जस्तै ढाड मुटु बनाउनका लागि बाँदर आसन गर्छौँ, मर्कट आसन गर्छौँ। श्वास भर्दै घुँडालाई दायाँतिर ढल्काइदिनुहोस्, पुरा ढल्काउनुहोस्, जोडेर जोडेर जोडेर, घुँडा जोडिराखेको होस्, गोलीगाँठा जोडिराखेको होस्, अनि दृष्टि विपरीत अर्कोतिर हेर्नुहोस्, रोक्नुहोस्, बस सिधा सिधा गर्नुहोस्, सिधा घुँडा अर्कोतिर ढल्काउनुहोस्, पुरा दृष्टि विपरीत, एकछिन रोक्नुहोस्।
सिधा। यो तरिका भयो। अब यसलाई रोकेर काउन्टमा गर्छौँ। घुँडालाई दायाँतिर ढल्काउनुहोस्, नजरलाई बायाँतिर रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। कति आनन्द आउँछ ढाडलाई। आहा। विपरीत अर्कोतिर रोक्नुहोस् एकछिन, एकछिन रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। लामो श्वास, लामो प्रश्वास। फेरि ढल्काउनुहोस्, पुरा ढल्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। लामो श्वास लिनुहोस्, लामो श्वास छोड्नुहोस्। फेरि अर्कोतिर ढल्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। मर्कटासन गर्दैछौँ। मर्कटासनको पहिलो अवस्था, अन्तिम राउन्ड। फेरि ढल्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। अर्कोतिर ढल्काइदिनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। लामो लामो श्वास लिनुहोस्, छोड्नुहोस्। यो भयो मर्कटासनको पहिलो अवस्था। अब गोडालाई यत्तिकै अलिकति फराकिलो गर्नुहोस्, पैँतलालाई अलिकति फराकिलो गर्नुहोस्। मर्कटासनको दोस्रो अवस्था। फेरि ढल्काइदिनुहोस्। ध्यान दिनुहोस् है, असरलाई ध्यान दिनुहोस् पुरा ध्यानपूर्वक। यसरी बायाँ घुँडाले दायाँ गोडाको पैँतला छोस्, दायाँ घुँडा भुइँतिर पुगोस्, सिधा गर्नुहोस्, सिधा। अर्कोतिर ढल्काउनुहोस्, फेरि पुरा ढल्काउनुहोस्, असरलाई ध्यान दिँदै, बस सिधा। अब काउन्टमा गर्छौँ। फेरि ढल्काउनुहोस्, रोक्नुहोस् एकछिन। अब रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। अर्कोतिर ढल्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। फेरि अर्कोतिर ढल्काउनुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। सिधा। विपरीत अर्कोतिर रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 15। सिधा। हामी मर्कटासन गर्दैछौँ। मर्कटासनको दोस्रो अवस्थामा छौँ। मर्कटासनको दोस्रो अवस्थाको अन्तिम राउन्ड। ढल्काउनुहोस्, फेरि रोक्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सिधा। लामो लामो श्वास। विपरीत अर्कोतिर रोक्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15। सिधा। लामो श्वास लिनुहोस्, छोड्नुहोस्, गोडा पसार्नुहोस्। मर्कटासनको तेस्रो अवस्था। गोडालाई पसारिदिनुहोस्। लामो लामो श्वास लिनुहोस्, छोड्नुहोस्। अर्को अवस्था तेस्रो। दायाँ गोडालाई सिधा माथि लानुहोस्। दायाँ गोडा सिधा माथि। अब बायाँतिर ढल्काउनुहोस्। बायाँ हातको हत्केलामा पुर्याउने प्रयत्न गर्नुहोस्। दृष्टि विपरीत। रोक्नुहोस् एकछिन। बस सिधा। गोडालाई सिधा 90 डिग्रीमा लानुहोस्। बिस्तारै राख्नुहोस्। फेरि बायाँ गोडा उठाउनुहोस्। श्वास भर्दै उठाउनुहोस्। दायाँतिर लानुहोस्। अब श्वास छोड्दै लानुभयो हुन्छ। दृष्टि विपरीत। रोक्नुहोस् एकछिन। 1, गोडा अझ सिधा होस्, सिधा होस्, सिधा होस्। गोडालाई एकदम सिधा बनाउनुहोस्। बस छोडिदिनुहोस्, राखिदिनुहोस् तल। पुनः दाहिने गोडा उठाउनुहोस्, बायाँतिर लानुहोस् र रोक्नुहोस्। अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सिधा श्वास भर्दै माथि, छोड्दै तल। बायाँ गोडा उठाउनुहोस्, लानुहोस्, रोक्नुहोस्। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। सिधा राखिदिनुहोस्। अंशु हात अझ सिधा होस्। फेरि अर्को गोडा उठाउनुहोस्, ढल्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सिधा छोडिदिनुहोस्। अर्को गोडा उठाउनुहोस्, ढल्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1, 2, 3, 4, 5, 6, 7, 8। साना दिदी अझ राम्रोसँग। 9, 10, 11, 12। छोडिदिनुहोस्। विश्राम, आराम गर्नुहोस् एकैछिन। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्, लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। यो मर्कटासन गरौँ हामीले। एकपटक सम्झिनुहोस् फेरि। बसेर दुईवटा आसन गऱ्यौँ, सम्झिनुहोस् दुईवटा आसन के के गऱ्यौँ, पुरा मनले गर्नुहोस् एकपटक। दुईवटा आसनमा एक नम्बरमा गऱ्यौँ अर्धचन्द्र आसन। अर्धचन्द्र आसनको अवस्था कस्तो थियो सम्झिनुहोस्। दुई नम्बरमा गऱ्यौँ उष्ट्र आसन। तीन नम्बरमा गऱ्यौँ सुतेर, अब तीन नम्बरमा मकर आसन। चार नम्बरमा गऱ्यौँ भुजङ्ग आसन। भुजङ्गासनका चारवटा अवस्था गऱ्यौँ। पाँच नम्बरमा गऱ्यौँ शलभासन। शलभासनका पनि चारवटा अवस्था गऱ्यौँ। र छ नम्बरमा गऱ्यौँ धनुरासन। र अब उत्तानो परेर गरिरहेका छौँ मर्कटासन। मर्कटासनका तीनवटा अवस्था गऱ्यौँ। गोडा जोडेर मोडेर ढल्काउने, गोडा फराकिलो गरेर ढल्काउने र गोडा पसारेर सिधा गरेर ढल्काउने। अब अर्को अभ्यास गर्छौँ, पवन मुक्त आसन, अर्ध पवन मुक्त आसन। अर्ध भनेको टाउको नउठाइकन गर्ने। पहिला एक पात अनि दुई पात सुत्नुहोस्। पहिला लामो लामो श्वास लिनुहोस्। दायाँ गोडालाई सिधा माथि लानुहोस्, मोड्नुहोस्, यो हातलाई लक गर्नुहोस्, घुँडामा दबाब दिनुहोस्, पुरा दबाउनुहोस्, श्वास छोडेर पुरा दबाब दिनुहोस्, रोक्नुहोस्। 1 2 3, टाउको नउठाउनुहोस्, 4 5 6 7 8 9 10, छोडिदिनुहोस्, सिधा तल राखिदिनुहोस्। अर्को गोडा उठाउनुहोस्, मोड्नुहोस्, हातले लक गरेर घुँडालाई छातीतिर तान्नुहोस्, श्वास छोडेर रोक्नुहोस् एकछिन। यो गोडाको औँला तल पुरा दबाब दिनुहोस् है, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10, माथि 90 डिग्री तल राखिदिनुहोस्। फेरि अर्को राउन्ड, उठाउनुहोस्, दबाउनुहोस्, एकछिन रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, 11 12, उठाइदिनुहोस्, राख्नुहोस्। बायाँ गोडा उठाउनुहोस्, मोड्नुहोस्, दबाब दिनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12, उठाउनुहोस्, बिस्तारै राख्नुहोस्। अन्तिम राउन्ड, श्वास भर्दै उठाउनुहोस्, मोड्नुहोस्, श्वास छोड्दै दबाब दिनुहोस्, पैँतला आफूतिर खिच्नुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, उठाउनुहोस्, छोडिदिनुहोस्। फेरि बायाँ गोडा तन्काउनुहोस्, श्वास छोड्दै मोड्नुहोस्, दबाउनुहोस्, पैँतला आफूतिर खिच्नुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, विश्राम। सिधा गर्नुहोस्, राखिदिनुहोस्। लामो श्वास लिने, छोड्ने। हामी गर्दैछौँ पवनमुक्त आसन, अर्ध पवनमुक्त आसन। अब दुईटै गोडालाई मोड्नुहोस् मात्रै, माथि नउठाउनुहोस्, मोड्नुहोस्, मोडेर घुँडालाई मोडेर ल्याउनुहोस्, अलिकति फेरि मोडेर माथि खिच्नुहोस् घुँडालाई, हातले लक गर्नुहोस् र दबाउनुहोस्, दबाउनुहोस्, रोक्नुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10, टेकाइदिनुहोस् गोडा अनि तन्काइदिनुहोस्। दुईटै गोडालाई माथि नलानु होला, दुईटै गोडालाई मोडेर खुम्च्याउनुहोस्, फेरि मोड्दै ल्याउनुहोस् नजिकमा अनि दबाउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12, छोडिदिनुहोस्, सिधा गर्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। फेरि मोड्नुहोस् दुईटै गोडा, दबाउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, विश्राम। गोडा पसार्नुहोस्, आराम गर्नुहोस्। यो भयो पवन मुक्त आसन। लामो लामो श्वास लिँदै छोड्दै र अभ्यासलाई सम्झिनुहोस् एकपटक। 1 नम्बर अर्धचन्द्रासन, 2 नम्बर उष्ट्रासन, 3 नम्बर मकरासन, 4 नम्बर भुजङ्गासन, 5 नम्बर शलभासन, 6 नम्बर धनुरासन, 7 नम्बर मर्कटासन, 8 नम्बर हामीले अहिले भर्खर गऱ्यौँ पवन मुक्त आसन। अब अर्को एउटा अभ्यास गर्छौँ, एकपाद उत्तानासन। हिजो हामीले पेटको अभ्यासमा पेटका लागि उपयोगी अभ्यास भनेर उत्तानपाद आसन गरेका थियौँ, दुईटै गोडालाई उठाउनु। तर आज हामी गर्छौँ एकपाद उत्तानासन, एउटा गोडा मात्रै उठाउने, त्यो पनि 30 डिग्री, धेरै होइन, 30 डिग्री। गोडालाई सिधै राख्नुहोस् र हातलाई नजिकमा ल्याउनुहोस्, हातलाई नजिकमा टेकाइदिनुहोस्। श्वास भर्दै दाहिने गोडालाई अलिकति उठाउनुहोस्, अलिकति उठाइदिनुहोस् दाहिने गोडालाई, 30 डिग्री उठाउनुहोस् र रोक्नुहोस् एकछिन। अब गोडाको औँलालाई तल तन्काइदिनुहोस्, एकछिन रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिनुहोस्। अर्को गोडा उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। फेरि दायाँ गोडा उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 तन्काइ छोडिदिनुहोस्। फेरि उठाउनुहोस् बायाँ गोडा, तन्काउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। एक पाद उत्तानासन गर्दैछौँ, यसको अन्तिम राउन्ड। दायाँ गोडा उठाउनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 छोडिदिनुहोस्। बायाँ गोडा श्वास भरेर उठाउनुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 छोडिदिनुहोस्। लामो लामो श्वास, लामो श्वास लिँदै छोड्दै, फेरि लिनुहोस्, छोडिदिनुहोस्। पुरा श्वास भर्नुहोस्, छोड्नुहोस्। अब अर्को अभ्यास, त्योभन्दा पहिला सम्झिनुहोस् फेरि। 1 नम्बर अर्धचन्द्रासन, 2 नम्बर उष्ट्रासन, 3 नम्बर मकर आसन, 4 नम्बर भुजङ्ग आसन, 5 नम्बर शलभ आसन, 6 नम्बर धनुरासन, 7 नम्बर मर्कटासन, 8 नम्बर अर्ध पवनमुक्त आसन, 9 नम्बर एकपाद उत्तानासन। अब अर्को एउटा अभ्यास गर्छौँ, कन्दरासन। कन्दरासन हामीले हिजो पनि गरेका थियौँ। दायाँ गोडालाई मोड्नुहोस्, बायाँ गोडालाई पनि मोड्नुहोस् र हातले समाउनुहोस्। श्वास लिँदै सक्नुहुन्छ नली हड्डी समाउनुहोस्, नली हड्डी समाउनु सक्नु भएन भने कुर्कुच्चा भए पनि समाउनुहोस्। श्वास भर्दै उठाइदिनुहोस्, तन्काउनुहोस्, रोक्नुहोस् है एकछिन, छोडिदिनुहोस्। बस।
फेरि एकपटक उठाउनुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्। कन्दरासन गर्दैछौँ। फेरि एकपटक उठाउनुहोस्, रोक्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनुहोस्। लामो श्वास लिनुहोस्, छोड्नुहोस्। गोडालाई जोड्नुहोस्। सेतुबन्ध आसन पनि यससँगै गरौँ। हातले कम्मरमा सपोर्ट दिँदै कम्मरलाई उठाइदिनुहोस्। गोडालाई जोडेर उठाउनुहोस् र अब तन्काउनुहोस्। कतिसम्म गोडा टेकिन्छ त्यतिखेरसम्म तन्काउनुहोस्। रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10। विश्राम, आराम गर्नुहोस्। लामो श्वास लिनुहोस्, लामो श्वास छोडिदिनुहोस्। एकपटक सम्झिनुहोस्, बसेर दुईवटा आसन गऱ्यौँ, पेटको बलमा चारवटा आसन गऱ्यौँ र उत्तानो सुतेर हामीले आसन गरिराखेका छौँ। उत्तानो सुतेर मर्कट आसन गऱ्यौँ, अर्ध पवनमुक्त आसन गऱ्यौँ, एकपाद उत्तान आसन गऱ्यौँ र अहिले कन्दरासन र सेतुबन्ध आसन गऱ्यौँ। अब अन्तिम एउटा अभ्यास, बहुत सजिलो तर प्रभावकारी। दुईटै गोडालाई मोड्नुहोस्, मोड्नुहोस्, हातलाई नजिकमा राखिदिनुहोस्। अब यो हिपलाई पनि नउठाउनुहोस्, कुमलाई पनि नउठाउनुहोस्, त्योभन्दा बिचको भागलाई उठाइदिनुहोस्, बिचको भाग उठाइदिनुहोस्। यसरी हात छिराउँदाखेरि हात छिरोस्, कम्मरलाई यसलाई नउठाइकन यसरी यो बिचको भाग उठोस्, यसरी उठोस्, हेर्नुहोस् यो भाग उठोस्। श्वास लिएर रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10। छोडिदिनुहोस्। बहुत सजिलो तर साह्रै प्रभावकारी। फेरि श्वास लिएर रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12। छोडिदिनुहोस्। लामो श्वास, लामो प्रश्वास। अन्तिम राउन्ड। श्वास लिएर फेरि एकपटक रोक्नुहोस् एकछिन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। छोडिदिनुहोस्। अब शरीरलाई शिथिल छोड्नुहोस्, शिथिल छोडिदिनुहोस् शरीरलाई, एकदम शिथिल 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 शिथिल। गोडादेखि शिरसम्म हरेक अङ्गमा शिथिलता, हरेक अङ्गले आराम पाएको महसुस गर्नुहोस्। पुरा शिथिल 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 शिथिल। सबैले एकपटक लामो श्वास लिँदै छोड्दै गर्नुहोस्। लामो श्वास लिएर एकपटक ओमको उच्चारण गर्नुहोस्।
शान्त रहनुहोस्, शान्त रहनुहोस् र अहिलेसम्म गरेका अभ्यासहरूलाई सम्झिनुहोस्। 1 नम्बर अर्धचन्द्रासन, 2 नम्बर उष्ट्रासन, 3 नम्बर मकरासन, 4 नम्बर भुजङ्गासन, 5 नम्बर शलभासन, 6 नम्बर धनुरासन, 7 नम्बर मर्कटासन, 8 नम्बर अर्धपवनमुक्तासन, 9 नम्बर एकपाद उत्तानासन, 10 नम्बर कन्दरासन या सेतुबन्धासन, 11 नम्बर कटी उत्तानासन, जुन हामीले बीचको भागलाई मात्र उठाउने अभ्यास गर्यौँ त्यो कटी उत्तानासन। र 12 नम्बरमा हामी शवासनमा छौँ। शवासन, पुरा शरीर शिथिल, हरेक अङ्गले आराम पाएको महसुस गर्नुहोस्। शवासन योगको डाइट हो।